साथीहरू, आलु र पनिरको यो खाजा पनि बनाउनु सजिलो छ, खाँदा पनि क्रन्ची एकदमै मिठो हुन्छ। सुरुमा त आलु चाहिन्छ हामीलाई। मैले 3 वटा मात्रै आलु लिएको छु थोरै बनाउनको लागि। अब आलुलाई मजाले धोएर ताछेर चिप्स कटरले यस्तो पातलो पातलो काट्दा हुन्छ अथवा यसरी नै छुरीले पनि काट्न सकिन्छ। ल, आलुलाई काटेर पानीमा राख्ने, नत्र कालो हुन्छ। अब यहाँ मैले यति पनिर पनि काटेर रेडी गरेको छु अनि यो आलु रेडी छ। अब एउटा एउटा आलुलाई लिने अनि बिचमा पनिर राख्ने अनि आलुले पनिरलाई समाउँदै टुथपिकले यसरी खिल्नुपर्छ। अट्यो भने एउटै टुथपिकमा दुईटा पनि यसरी खिल्न सक्छौँ अथवा एउटा एउटा मात्र खिलेर बनाउँदा पनि हुन्छ। यहाँ म दुई थरीले बनाउँदैछु। ल हेर्नुहोस् त, यो एउटा रेडी भयो। त्यसरी नै एउटा आलुको पातलो स्लाइस लिने अनि बिचमा पनिरलाई राखेर यसरी मोडेपछि यसरी टुथपिकले खिल्नुपर्छ। ल, यो अर्को पनि तयार भयो। यसरी नै म अब अर्को एउटा सिङ्गल पनि बनाउँछु। यसरी नै डबल सिङ्गल जसरी राख्दा पनि हुन्छ। यो तयार भयो। अब एउटा कचौरामा 2 चम्चा चामलको पिठो र 1 चम्चा कर्नफ्लोर राखेर मजाले यसलाई मिक्स गरिदिने अनि यसले चाहिँ यो आलु पनिरलाई मजाले कोट गरिदिनुपर्छ सबैतिर लाग्ने गरी। पहिला यो सबैलाई यसरी कोट गर्दै निकालेर राख्नुपर्छ। ल, यति भएपछि यही भाँडामा थोरै चामलको पिठो र कर्नफ्लोर मैले थपेँ अनि खोर्सानीको पेस्ट, चाट मसला, रेड चिल्ली पाउडर र स्वादअनुसार नुन राखेर थोरै पानी राख्ने अनि यतिको घोल बनाउनुपर्छ यसको। हेर्नुहोस् त, अब चाहिँ यहाँ मैले अर्को प्लेट लिएँ, यसमा राखेर यो घोलले चाहिँ माथिबाट कोट गरिदिनुपर्छ। घोललाई ग्लासमा हालेर यसलाई डुबाउँदा पनि हुन्छ, तर मैले यहाँ थोरै घोल बनाएकोले गर्दा यसरी कोट गर्दैछु। ल, सबैतिर यसरी लागेपछि अब यसलाई साइडमा राख्ने, फेरि अर्कोलाई पनि त्यसै गर्ने। दुईटा प्लेटमा यसरी पालै पालो खनाउँदै यसको चारैतिर मजाले घोल लाग्ने गरी यसरी कोट गरेपछि अब चाहिँ यसलाई हामीले तल्नुपर्ने हुन्छ। यहाँ मैले कराईमा तेल तताइसकेको छु। मिडियम फ्लेममा यसलाई बिस्तारै राख्दै फ्राई गर्नुपर्छ, दुईतिरै मजाले फ्राई हुने गरी। सुरुमा एकछिन सेट हुन दिनुपर्छ। माथिबाट तातो तेलले यसरी छर्किदिने अनि यसलाई बिस्तारै पल्टाएर यसको सबैतिर मजाले फ्राई गर्नुपर्छ। हाई फ्लेममा चाहिँ फ्राई नगर्नुहोला, यसलाई लो टु मिडियम फ्लेममा नै यसरी बिस्तारै बिस्तारै पल्टाउँदै फ्राई गर्नुहोला। मजाले यो एकदमै कुरुम कुरुम भइन्जेलसम्म। अनि कलर पनि यसरी मजाले चेन्ज भएपछि यसलाई निकाल्ने एउटा प्लेटमा। हेर्नुहोस् त, यसरी नै अरू ब्याचलाई पनि फ्राई गर्दै निकालेपछि यो चाहिँ एकदमै मिठो आलु र पनिरको खाजा बनेर तयार हुन्छ। साथीहरू, भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्नुहोला।